नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानलमा। आजको भिडियोमा हामीले चाहिँ HTML email signature बनाएर कसरी पैसा कमाउने त्यो कुराहरू सिक्नेछौँ। जस्तै तपाईले चाहिँ हेर्नु सक्नु होला, एकदम डिजिटल सिग्नेचरहरू अर्थात् HTML सिग्नेचरहरू बनाएर धेरै ठाउँमा चाहिँ मजाले अर्निङ गर्न सक्छौँ, मजाले पैसा कमाउन सक्छौँ। त्यो कुराहरू चाहिँ हामीले कसरी गर्ने त्यो कुराहरू सिक्नेछौँ। त्यो सिक्नुभन्दा पहिला यदि तपाईँ च्यानललाई सब्सक्राइब र भिडियोलाई चाहिँ लाइक गरिदिनु होला है, भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अब तपाईँले अब जस्तै म तपाईँलाई एक दुईवटा इक्जाम्पलहरू पनि दिन्छु यहाँ होइन। अब जस्तै म तपाईँलाई देखाउँछु यहाँ हेर्नुहोस्, यहाँ जस्तै तपाईँ फाइबरमा आएर HTML email signature भनेर तपाईँले यहाँ राखिदिनु भयो भने जस्तै यहाँ हेर्नुहोस्, यस्तो लेभल 2 को मान्छे हो यो चाहिँ होइन। ए यहाँ त उसले 84 काम कम्प्लिट गरिसकेको छ, अर्कोले चाहिँ यहाँ 456वटा काम गरिसकेको छ, अर्को चाहिँ यहाँ लेभल 2 हुनु यिनीहरू चाहिँ होइन। ए ल हेर्नुहोस् यहाँ मजाको यस्तो किसिमको मजाले काम गर्न सकिन्छ। यो सबैले काम गरिसक्यो, नगरेको 177 काम छ, 708वटा गरिसकेको छ होइन, 20वटा कम कम गर्ने होला तल तल छ साथीहरू होइन। यी सबैले चाहिँ यस्तो किसिमको हामीले HTML signature बनाएर पैसा कमाउने हो खासमा चाहिँ। अब के वर्कमा जानुभयो भने त्यहाँ पनि त्यस्तै हो। यो फर्स्ट स्टार्टिङ $10 छ, 3वटा काम कम्प्लिट गरिसकेको छ। यो $10 ल्याएको छ, 8वटा काम गरिसक्यो होइन। अब यहाँ भर्खर भर्खर छन् कि यिनीहरूले भर्खर भर्खरै गिग बनाएको छ, सुरु सुरुमा नयाँ नयाँ आउने यिनीहरू होइन। इमेल डिजाइन 157 छन्, अब त्यो 27वटा, अनि त्यसपछि इमेल 9वटा भन्ने यस्तै यहाँ छुट्याइदिएको छ। यो सबै सबै नयाँ नयाँ तपाईँले पनि यस्तै किसिमको गिग बनाएर मजाले पैसा कमाउन सक्नुहुन्छ। अब यस्तो हामीले HTML signature कसरी बनाउने, कहाँ बनाउने त्यो कुराहरू सिक्नेछौँ। त्यो सिक्नुको लागि जस्तो तपाईँले एउटा एक्सटेन्सन अथवा एउटा ब्राउजरमा गइसके पछाडि वाइस स्ट्याम्प भनेर तपाईँ सर्च गर्नुहोस्, फर्स्टको यो साइट एउटा खुल्छ, यस्तो किसिमको एउटा साइट खुल्छ है। यहाँ तपाईँले मजाले यो हेर्न पनि सक्नुहुन्छ। यहाँ सबै कुराहरू तपाईँले यहाँ मजाले आफै हेर्नु होला। म यो तपाईँले सबै कुराहरू एकैचोटि एक्सप्लेन गर्दिनँ होइन। यहाँ तपाईँ मोर इमेल रिप्लाई त 32% छ, इन्क्रिज लिड छ 15% होइन, मोर क्लिक 22%, सबै कुराहरू यहीँ यसरी दिएको छ। अब हामीले यो खास भने यो सफ्टवेयर भनेको खासमा पेड सफ्टवेयर हो। हामीले चाहिँ यहाँमा फ्रीमा काम गर्ने हो है, फ्रीमा काम गर्न सिकाउने छौँ। यहाँमा चाहिँ अकाउन्ट कसरी बनाउने, त्यसपछि हामीले फ्रीमा चाहिँ यसमा कसरी त्यो कामहरू गर्न सकिन्छ त्यो कुराहरू सिक्यौँ। अनि त्यो गरिसके पछाडि हामीले त्यसपछि यो काम चाहिँ कहाँ लिने, कहाँ दिने, पैसा कसरी कमाउने त्यो कुराहरू नेक्स्ट टाइममा सिकौँला है त। अब फर्स्टमा हामीले चाहिँ यसको अकाउन्ट बनाउने कुराहरू सिक्नु पऱ्यो है। अकाउन्ट बनाउनलाई सुरुमा जस्तै तपाईँले यहाँ फर्स्टमा जानुहोस्, फर्स्टमा गइसके पछाडि यहाँ फर इन्डिभिजुअल भन्छ है, यहाँ इन्डिभिजुअलमा जानुहोस्। अब त्यसपछि तपाईँको यति खुलिसके पछाडि यहाँ आउँछ तपाईँको यी यहाँ टेम्प्लेट भन्ने आउँछ है। यहाँ टेम्प्लेटमा तपाईँले जस्तै यहाँबाट टेम्प्लेटहरू चुज पनि गर्न सक्नुहुन्छ। जस्तै यहाँ टेम्प्लेटमा जाने कस्तो किसिमको राख्ने हो होइन, यहाँ देखाउँछ यो यस्तो किसिमको इमेल सिग्नेचर राख्ने हो कि, अर्को क्लिक गर्दाखेरि यस्तो किसिमको राख्ने हो कि होइन। यो यिनीहरू प्रो हुन् है, फेरि ए प्रो किसिमको यिनीहरू हुन्, यसलाई राख्ने कि यसलाई राख्ने कि। अब जस्तो किसिमको तपाईँले यही प्रोलाई पनि हामीले यो सबै यहाँ प्रो लेखाएको छ नि, यो प्रो यहाँ फेरि भनेको जम्मा दुईवटा मात्रै छन्, एउटा यो एउटा यो, दुईवटा यिनीहरू छन्, अरू सबै यहाँ प्रो छन् यिनीहरू। यो पनि प्रो हो होइन, अनि यो पनि प्रो हो। अब हामीले यही प्रोमा चाहिँ हामीले डिजिटल इमेल सिग्नेचर बनाउने हो। तपाईँले पैसा पनि तिर्नु पर्दैन, मजाले उताबाट काम खोज्ने, यता गएर तपाईँले काम गर्ने। अब यसमा हामीले खासै आज सिक्ने भने दुईवटा काम मात्रै हो। हामीले एउटा प्रोफेसनल सिग्नेचर बनाउने, त्यसपछि त्यसलाई चाहिँ HTML मा कन्भर्ट गर्ने है। त्यो HTML लाई किन कन्भर्ट गर्नुपर्छ म त्यो त्यसपछि तपाईँले एकछिनपछि भन्नेछु है त। अब जस्तै मैले एउटा टेम्प्लेटलाई चाहिँ यहाँ चुज गरेँ है। अब एउटा टेम्प्लेट चुज गरिसके पछाडि अब यो टेम्प्लेटमा थियो, टेम्प्लेट मैले चुज गरिसके पछाडि अब यो तपाईँको जस्तै कस्टमरले के के कुरा राखिदिने भनेको छ, कस्टमरको निडको मुताबिक होइन, उसको आवश्यक के के थियो त्यही उसले भनेअनुसार चाहिँ हामीले गर्नुको लागि जस्तै यहाँ डिटेलमा जानुहुन्छ तपाईँले। डिटेलमा गएर फर्स्टमा नेम भन्छ, नेम जस्तै म आफ्नो नेम राखिदिन्छु, मैले आफ्नो नेम राखिदिएँ है। अब तपाईँले टाइटल के राख्ने भए राख्नु होला, यहाँ टाइटल पनि छ। टाइटलमा अब म खास केही राख्दिनँ है त। टाइटलमा जस्तै XYZ पनि राखिदिए पनि हुन्छ, अर्थात् टाइटलमा MANAGR manager पनि राखिदिन्छु है। अनि त्यसो कम्पनी भन्छ, कम्पनी जस्तै कम्पनी भयो XYZ company भयो। अब जस्तै फोन नम्बर भयो, मेरो फोन नम्बरमा जस्तै मैले फोन नम्बर राखिदिएँ। अब यहाँ मोबाइल नम्बर पनि छ, यो मेरो मोबाइल नम्बर पनि भयो है। अब वेबसाइट छ भने मेरो जस्तै www.xyz.com भयो। इमेल छ भने इमेल जस्तै अब म यो डेमो अकाउन्ट हो है, म तपाईँलाई रियल भनेको छैन, डेमो अकाउन्ट मात्र तपाईँलाई म दिइरहेको छु। यहाँ यस्तो किसिमको भइसक्यो है यहाँ अहिले। अब त्यसपछि तपाईँको यहाँ एड्रेस छ, एड्रेसमा तपाईँ जस्तै धनगढी नेपाल भन्ने मैले यो राखिदिएँ है। अब त्यसपछि एड, त्यसपछि अरू अरू पनि के राख्ने भने एड अ फिल्ड भन्ने छ, एड अ सोसल प्रोफाइल भन्छ। सोसल प्रोफाइल पनि तपाईँले अरू के राख्ने भयो, जस्तै एड अ सोसल प्रोफाइल भयो, यहाँ जस्तै तपाईँले फेसबुक राख्ने भने फेसबुक जस्तै युआरएलमा राखिदिनु होला है, ह्यान्डल नेमहरू राखिदिनु होला। अब जस्तै त्यो तपाईँको इन्स्टाग्राम भयो, अनि तपाईँको जस्तै मैले फेसबुकमा फेसबुक हो, अब इन्स्टाग्रामको पनि जस्तै मैले मानव इन्स्टाग्राम भयो, त्यसपछि अर्को अब लिङ्कडिन पनि एड भयो है, त्यसपछि ट्विटर पनि एड भयो होइन, त्यसपछि टिकटक भयो। तपाईँले युजर नेम मात्र राख्ने हो है, यहाँ युआरएल राख्नुहुन्छ, युआरएल युजर नेम राख्ने। जस्तै अब सो भन्छ, अब यहाँ अरू के के राख्ने हो त? यहाँ तपाईँले सोमा जस्तै यहाँबाट इन्स्टाग्राम भयो, त्यो भयो, अब युट्युब बाँकी नै छ युट्युब होइन, अनि त्यसपछि एउटा युट्युब थप्यौँ, अनि त्यसपछि अर्को हामीले थप्नु पर्ने टिकटक पनि भइसक्यो, अनि वाट्सएप भयो एउटा होइन, लोकेसन एउटा लोकेसन ठिकै छ, यसलाई पर्दैन है। अनि लिङ्कडिन, अब जस्तै ट्विटर भइसक्यो, लिङ्कडिन छँदैछ है, अब फेसबुक पनि भइगयो, इन्स्टाग्राम पनि भइगयो, हो टेलिग्राम एउटा टेलिग्राम भयो, अनि वेबसाइट पनि सिधै यहाँबाट जस्तै यो थप्नु भने वेबसाइट पनि भयो होइन। यस्तो कुरा थपेर जस्तै यहाँनिर अब युट्युबमा यो राखिदिनु भयो, युट्युब पनि आयो यहाँ होइन। अनि त्यसपछि वाट्सएप पनि आयो, वाट्सएप त आएन, नम्बरै हाल्नुपर्छ है यसको लागि, बस वाट्सएप पनि आयो, टेलिग्राम पनि थपियो, अनि त्यसपछि वेबसाइट माथि। ल हेर्नुहोस् है, यहाँ आइकनहरू यहाँ थपियो भने सबै तपाईँहरू यो यहाँबाट यस्तो किसिमको यो बन्यो है। सोसियलमा यो भयो, टेम्प्लेटमा यो भयो। अब जस्तो तपाईँको अब डिजाइनहरू भयो, डिजाइनहरू यहाँ छ। अब डिजाइनमा त यहाँ फन्टहरू कस्तो राख्ने हो तपाईँको, जस्तै यहाँ फन्टहरू छ, फन्टहरूमा यस्तो किसिमको फन्ट राख्ने हो कि यस्तो किसिमको फन्ट देखियो यहाँ होइन। अनि यसको टेम्प्लेटको कलरै चेन्ज गर्ने हो कि, जस्तै यस्तो कलर राखिदिने भयो कि होइन, यस्तो राख्ने भयो कि, यस्तो राख्ने अलिक राम्रो देखियो कि होइन, नभए यस्तो किसिमको राख्दाखेरि कस्तो देखियो होला होइन। अब यस्तो त सधैँ रातोमा त यो अलि तपाईँ रातोमा गएर रातोमा पनि राख्नु मिल्यो, यस्तो पनि देखिन्छ होइन, यसरी राख्नु मिल्यो यहाँनिर है। अनि यहाँ थुप्रैहरू छन् यहाँ, तपाईँले जस्तै यो तपाईँ फन्टहरू घटाउनु बढाउनु मिल्यो होइन, स्पेसहरू यो राख्न मिल्यो, अनि सबै कुराहरू छ। सेपहरू राख्ने, अब यहाँ सेप कस्तो राख्ने, जस्तै फोटोको राख्ने भने यस्तो किसिमको राख्नु पर्ला होइन। जस्तै अब यहाँ चाहिँ मेरो इमेजकै बाँकी छ है, इमेजको यहाँ इमेजको फोटो पनि राख्नुपर्ने छ। जस्तै अवतार राख्ने हो कि अवतार राख्ने हो त्यहाँ हुन्छ। जस्तै मैले यहाँ अब आफ्नो फोटो राख्नलाई चाहिँ फोटो राख्नु पऱ्यो, यो करप सरप के गर्नु पर्दैन, यत्तिकै मैले यसलाई चाहिँ डन गरिदिन्छु है। यहाँ फोटो पनि आइसक्यो है। अब फोटो आयो, त्यसपछि अब त हामीले गर्ने कि यहाँ फोटो पनि देखिसक्यो है, इमेल सिग्नेचरमा फोटो पनि यहाँ देख्यो, सोसल आइकनहरू पनि राख्यौँ हामीले। अब त्यसपछि अर्को महत्त्वपूर्ण काम भनेको जस्तै एपमा जानुहोस्, एपमा गइसके पछाडि यहाँ छ इमेलको अन्तिममा डिस्क्लेमरहरू पनि राख्छन् है मान्छेले चाहिँ यहाँ। अब यसको मोडेल छ यहाँ, कस्तो किसिमको यहाँ सबै कुराहरू देखाउँछ यहाँ, अनलाइन पेमेन्ट होइन, अनि त्यसपछि यो प्रोहरू सोसल मिडिया बटनहरू भइहाल्यो होइन, सोसल मिडिया बटन राखिसक्यौँ, कस्टम बटन, यी बटनहरू कस्टम गर्ने भए चाहिँ कस्टम पनि हुन्छ है। त्यसलो एचटिएमएल भयो, या सबै कुरा डिस्क्लेमर। अब यसको लागि जस्तै इम्पोर्टेन्ट यो डिस्क्लेमर राख्छ नि, यहाँ डिस्क्लेमर राख्नुको लागि जस्तो तपाईँले यो डिस्क्लेमर यहीँ छ है, यहाँनिर डिस्क्लेमर। अब यहाँ डिस्क्लेमरमा तपाईँले जस्तै के राखिदिनु पनि सक्नुहुन्छ है। डिस्क्लेमर अब कस्तो राख्ने हो, नन भाइरस हुन्छ के के भन्छ, यस्तो किसिमको राख्ने हो कि यस्तो राख्ने हो कि नन बाइन्डिङ राख्ने हो कि होइन। जस्तै यो फर्स्टै जस्तो राख्ने हो भने कस्तोमा राख्ने, अब यतिमा राख्ने हो कि यस्तो राख्ने हो कि यस्तो मोडलमा राख्ने हो कि होइन। यसलाई चाहिँ यस्तो गरेर एड गरिदियो, एड गरेपछि यहाँ आइसक्यो है। अब फेरि त्यो हामी एपमै छौँ, एपमा गइसके पछाडि यहाँ अनि तपाईँ डिजिटल सिग्नेचर राख्ने हो, जस्तै डिजिटल सिग्नेचर राख्नलाई यो भयो। अब यहाँ कस्तो किसिमको सिग्नेचर राख्ने त, अब जस्तै यो साइन सिग्नेचर ड्र छ यहाँ होइन। अब हामी ड्रकोमा जाउँ, अब यहाँ जस्तै एउटा यही सिग्नेचरमा जाउँ है त हामी, नभए यस्तो किसिमको राखे पनि भयो। नभए कस्टममा गए पनि कस्टममा गएर यहाँ तपाईँले आफ्नो सिग्नेचर जस्तै म कुनमा गर्छु, यो जस्तै यो कलरमा हालिदिन्छु है।
जस्तै मैले यो डिजिटल सिग्नेचर हाने, सिग्नेचर हानेर यहाँनिर एड गरिदिएँ, यो सिग्नेचर पनि मेरो यहाँ आइसक्यो डिजिटल सिग्नेचर है। अनि तपाईँको ग्रिन फुटरहरू, अब यो फुटरहरू जस्तै यो ग्रिनमा राख्ने हो कि, जस्तै यो फुटर छ नि, यसलाई चाहिँ ग्रिनमा राखिदिने भयो कि हो, यस्तो किसिमको ग्रिन फुटर राख्ने कि, सबै कुराहरू छ यहाँ। तपाईँले कलरहरू चेन्ज गर्नु पनि मिल्यो होइन, रातैमा राख्ने भए रातैमा राख्ने मिल्यो। अब जस्तै मैले यो हरियामा राख्छु, हरियामै रहनिदिन्छु, यसलाई केही छैन है। त्यसपछि यहाँनिर जस्तै मैले एड गरिदिएँ यसलाई है। अब एड गरेपछि यहाँ ग्रिन फुटरहरू देखियो। अब तपाईँ इमेजमा राख्ने भए यहाँ छ, हरेक कुराहरू छ यहाँ, ग्रिन फुटरहरू भयो, अन्य कुराहरू, सोसल मिडिया बटनहरू, यतिसम्म भयो। अब खासमा यसलाई चाहिँ हामीले गर्ने काम भनेको जस्तै तपाईँको स्किल 2 होइन, स्किल 1 त त्यो भयो। अब यो सिग्नेचरलाई चाहिँ हामीले HTML मा चाहिँ कन्भर्ट गर्ने हो है। यो हम त पेड हो, यो त डाउनलोड हुँदैन होइन। अब हामीले चाहिँ HTML मा यसलाई चाहिँ कन्भर्ट गर्नु पर्यो। कन्भर्ट गर्नुको लागि जस्तै अब यसलाई HTML मा किन कन्भर्ट गर्ने, यसको मैले पहिला पनि भनेको थिएँ, कारण म लास्टमा गएर तपाईँलाई भन्छु भनेको थिएँ, लास्टमा त बिचमा तपाईँलाई म भनिदिन्छु। यो HTML मा राख्नुको कारण के हो भने कम्पनीहरूले चाहिँ यसले चाहिँ जिमेलमा मात्र प्रयोग गर्दैनन्। उनीहरूले चाहिँ के गर्छन् भने धेरै वेबसाइटहरू हुन्छन्, धेरै ठाउँमा उनीहरूले चाहिँ युज गरिरहेको हुन्छन् है। यसको आउटलुक अन्तर्गत चाहिँ उनीहरूले चाहिँ डिफ्रेन्ट वेबसाइटहरूमा प्रयोग गर्छन्, अन्य कुनै एप्लिकेसनमा प्रयोग गर्लान्, अन्य कुरामा प्रयोग गर्लान्, यतिकै यो बनायो भने काम गर्दैन। यसलाई HTML मात्र, HTML भ्यूमा बनाइसकेपछि बल्ल यसले चाहिँ काम गर्ने हो। त्यही भएर हामीले चाहिँ यसलाई HTML मा कन्भर्ट गर्ने हो। अब HTML मा कन्भर्ट गर्नुको पनि दुई तरिकाहरू छन् है। HTML मा तपाईँलाई म दुईवटा तरिकाले कन्भर्ट गर्न सिकाउँछु। अब त सुरुमा मैले अकाउन्ट कसरी बनाउने, त्यो यसलाई प्रोफेसनल सिग्नेचर कसरी बनाउने, त्यसपछि तपाईँले त HTML मा कसरी कन्भर्ट गर्ने भन्ने मैले सिकाउने भनेको थिएँ। अब हामीले चाहिँ यसलाई प्रोफेसनल सिग्नेचर त बनाइसक्यौँ, अब यसलाई HTML मा कन्भर्ट गर्ने हो। HTML मा कन्भर्ट गर्ने दुईवटा तरिका छन् होइन। दुईवटा तरिका मध्येमा तपाईँलाई एउटा तरिका म तपाईँलाई सुरुमा सिकाउँछु है त। अब यसलाई चाहिँ यो इमेललाई हामीले ट्याक्कै यहाँबाट कपी गरिदिनुहोस् है। यसरी यो तपाईँले यसलाई कपी गरिदिनुहोस्। यसलाई कपी गरिदियो भने अब तपाईँले यहाँ गएर यहाँ नोटप्याड, अब यो नोटप्याडमा लगेर तपाईँले यसलाई पेस्ट गरिदिनुहोस् है। अब तपाईँलाई सजिलो तरिका मैले यो HTML सिग्नेचरलाई चाहिँ अब यो डिजिटल हाम्रो सिग्नेचरलाई चाहिँ हामीले HTML मा कन्भर्ट गर्नुको लागि जस्तै तपाईँले अब यसलाई चाहिँ कपी गरिदिनुहोस् है। यहाँनिर यसरी यसलाई कपी गरिदिनु, कपी गरेर यसलाई चाहिँ यहाँनिर यसरी कपी गर्नु। कपी गरिसके पछाडि अब हामीले चाहिँ जस्तै blogger.com भन्ने छ है, blogger.com भन्ने तपाईँले कसरी खोल्ने, कसरी के बनाउने, मैले यो भिडियो बनाइसकेको छु, यो मेरो च्यानलमा गएर हेर्नु होला यो कस्तो कस्तो बनाउने भन्ने कुरो। अनि त्यसपछि तपाईँले क्रिएट अ न्यू पोस्ट भन्नेमा जानुहोस् है। अनि त्यसपछि तपाईँले यहाँ गएर एउटा पेन्सिलको आइकन छ, पहिला कुरा यसलाई के गरिदिनुहोस् भने यहाँ गएर तपाईँले यसलाई डिजिटली उसलाई पेस्ट गरिदिनुहोस् है। यो पेस्टमा देखियो, यस्तै किसिमको हामीले यही हो बनाउन चाहेको होइन, यही हो। अब यसलाई हामीले चाहिँ के गर्नु पऱ्यो भने जस्तो तपाईँले यहाँनिर गएर यो पेन्सिलको आइकनमा गएर HTML view भन्ने छ है, ओ यही हो HTML view भने यही हो, यस्तै किसिमको हुन्छ HTML view. अब तपाईँले यसलाई चाहिँ के गर्नुहोस् भने सर र यहाँबाट कपी गर्नुहोस् होइन, यसलाई यसरी यहाँबाट कपी गर्नुहोस्, मजाले कपी गरेर तपाईँले यही तपाईँले डाइरेक्ट उसलाई क्लाइन्टलाई दिइदिए पनि भयो होइन। नभए यहाँनिर नोटप्याडमा जानुहोस्, यो जस्तै नोटप्याड हो, यहाँ नोटप्याडमा गएर तपाईँले यसलाई पेस्ट गरिदिनुहोस् है। पेस्ट गरिसक्यो भने यहाँनिर सेभमा जानुहोस्। अब यसलाई सेभ एजमा गएर यहाँ तपाईँको यसको नाम HTML अर्थात् के राखिदिनुहोस् है, HTML भन्ने छ, यहाँ HTML छ। त्यसपछि डकुमेन्ट टाइपमा अब यो अलमा राखिदिए पनि भयो, केही छैन होइन। यसलाई चाहिँ हामी अब यसलाई गएर तपाईँले यहाँ यसरी यो सेभ गरिदिनुहोस् है। अब त्यो तपाईँ त कहाँ देखियो भनेपछि यहाँ डाउनलोडमा हो, यही हो HTML signature है। यही फाइल तपाईँले चाहिँ त्यो क्लाइन्टलाई दिने हो है। यसरी तपाईँले यही फाइललाई तपाईँले क्लाइन्टलाई दिन सक्नुहुन्छ। यति नै थियो आज अपडेट है। यदि भिडियो मन परेको छ भने भिडियोलाई लाइक होइन, तपाईँले च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छ भने च्यानललाई सब्सक्राइब र यस्तै किसिमको भिडियो हेर्न चाहने कोही साथी छन् भने साथीहरूमा चाहिँ एउटा सेयर पनि गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनुमा धेरै धेरै धन्यवाद। अब नेक्स्ट टाइममा चाहिँ यस्तै किसिमको अर्को भिडियोमा भेट्नेछौँ है त।